सूर्यको पहिलो किरणले जनकपुरधामको आकाशलाई सुनौलो बनाउँदै गर्दा सेताम्य जानकी मन्दिरको शिखरमा झल्कने उज्यालोले एउटा अदृश्य अनुभूति जगाइदिन्छ। यहाँ घण्टाको मधुर ध्वनि केवल आरतीको सङ्केत मात्र होइन, हजारौँ वर्षदेखि निरन्तर बगिरहेको सनातन संस्कृतिको अमिट गुन्जन हो। मन्दिरको प्राङ्गणमा टेकिएका प्रत्येक पाइला, जोडिएका प्रत्येक हात र आँखा रसाउने प्रत्येक प्रार्थनाले एउटा सत्य दोहोर्याइरहेको हुन्छ। यो केवल एउटा धार्मिक स्थल मात्र होइन, माता सीताको जन्मभूमिको गौरव बोकेको जीवित इतिहास हो। जनकपुरधामको मुटुमा अवस्थित जानकी मन्दिर सनातन हिन्दू धर्मावलम्बीहरूका लागि अपार श्रद्धाको केन्द्र रहेको छ। यही भूमिमा मिथिलाका राजा जनकको दरबार थियो भन्ने विश्वास छ। यही पवित्र धरतीले त्याग, मर्यादा, धैर्य, प्रेम र सत्यको अनुपम आदर्श संसारलाई दिएको विश्वास सनातन परम्परामा जीवित छ। भव्य मुगल, राजपूत तथा कोइली शैलीको मिश्रित वास्तुकलामा निर्मित जानकी मन्दिर केवल इँटा, चुन र गुम्बजहरूको संरचना मात्र होइन, यो त श्रद्धाको महल हो, जहाँ हजारौँ दीपको उज्यालोभन्दा उज्यालो भक्तजनहरूको विश्वास झल्कन्छ। शताब्दीभन्दा बढी समयदेखि उभिएको यो मन्दिरले समयका अनगिन्ती परिवर्तन देख्यो, तर यसको आस्थाको ज्योति कहिल्यै मन्द भएन। सनातन हिन्दू परम्परामा माता सीता केवल भगवान श्रीरामकी अर्धाङ्गिनी मात्र होइन, उहाँ शक्ति, सहनशीलता, करुणा, पवित्रता र आदर्श नारीत्वको सर्वोच्च प्रतिमूर्ति हुनुहुन्छ। जानकी मन्दिरमा पुग्नु केवल दर्शन गर्नु मात्र होइन, आफ्नो संस्कार, मूल्य र आत्मासँग पुनः भेट गर्नु पनि हो। प्रत्येक वर्ष आयोजित विवाह पञ्चमीका दिन जनकपुरधाममा भावनाको सागर बग्ने गर्छ। भगवान श्रीराम र माता सीताको दिव्य विवाहको स्मरणमा हुने शोभायात्रा, वैदिक मन्त्रोच्चारण, बाजा गाजा, लाखौँ श्रद्धालुको उपस्थितिले सम्पूर्ण जनकपुरलाई त्रेतायुगको झल्कोमा पुर्याउने गर्दछ। मोफसल अनलाइन टिभीका लागि भरत प्रसाई, जनकपुर।